करप्सन फर्स्ट ह्यान्ड फेस गर्नुभएको छ?
करप्सन, भ्रष्टाचार होइन,
भ्रष्टाचार फर्स्ट ह्यान्ड फेस गर्नुभएको छ?
फेस गरेको छैन मैले,
लिने दिने त्यस्तो।
त्यस्तो छैन, भ्रष्टाचार गरेको छैन। तर हाम्रो मेन्टालिटी नै के छ भन्दाखेरि अब हामी अब लाइसेन्स बनाउनु पऱ्यो भने होइन, अब त्यो यसो हेरेर यहाँ बनाउनु छैन, सिधै त्यहाँ नगएर को मान्छे छ तेरो, कोही मान्छे छैन भन्ने टाइपको छ क्या हाम्रो। त्यो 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 बनाएकै त्यस्तो छ क्या।
तपाईँले अहिलेसम्म साँच्चीकै भ्रष्टाचार यत्रो ल एउटा फेरि यो यसलाई टपिकलाई अलिकति चेन्ज। अस्ति भदौ 23 गते नेपालमा एउटा ठुलो, मैले भन्दाखेरि चाहिँ क्रान्ति भयो भन्छु होइन, अनि राजनीतिक परिवर्तन भयो, क्रान्ति भयो, राजनैतिक परिवर्तन भयो।
23 गते क्रान्ति भयो, भयो।
त्यो भ्रष्टाचारको अगेन्स्टमा र सुशासन कायम हुनुपर्छ भनेर थियो। तपाईँलाई के लाग्छ, साँच्चीकै भ्रष्टाचार हल्लाको मात्रै भ्रष्टाचार भएको हाम्रो देशमा कि भ्रष्टाचार भ्रष्टाचारै भएको हो?
भ्रष्टाचारै भएको।
एक्जाम्पल तपाईँले त फेस गर्नु भएको छैन, कसरी?
म अब कस्तो छ भने इक्जाम्पल मलाई सुन्नु, मैले त्यो हेरिरहेको छु नि त होइन, मैले फेस नगरे पनि अब तपाईँको त्यो देखिन्छ नि त।
एक्जाम्पल दिनुहोस् प्लिज।
अब भ्रष्टाचारै भएको भन्दाखेरि कसरी भएको भन्दाखेरि तपाईँको अब कमिसन हुन्छ नि, कमिसन सबै तपाईँको त्यो नकमाएको सम्पत्तिमा मोज गर्ने खालको ह्याबिट।
स्थानीय तहमा जाउँ, अहिले राष्ट्रिय स्तरमा नजाउँ, हामी स्थानीय तहमा जाउँ।
स्थानीयमा जाउँ, ल स्थानीयतामा जाउँ।
स्थानीय तहका भ्रष्टाचारहरू तपाईँले अहिले भ्रष्टाचार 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 यो देश बनेन होइन, के हो त भ्रष्टाचार स्थानीय तह?
जस्तै तपाईँको स्थानीय तहमा भ्रष्टाचार भनेको यो अब हाम्रो वडामा बजेटहरू छुट्टिन्छ नि त, नगरपालिकाबाट बजेट छुट्याउँछ नि, सिलिङ अनुसार बजेट छुट्याइन्छ होइन। अब तपाईँको 2 लाख रुपियाँ 3 लाख रुपियाँ पैसा एक दिन एउटा कार्यक्रममा होइन, यो सानो एउटा माइकिङ साइकिङ यसो गरेर त्यो सिद्धिन्छ क्या। त्यो नीतिगत भ्रष्टाचार भनौँ न, त्यो पैसालाई चाहिँ यस्तो ठाउँमा प्रयोग गरेर त्यसको इफेक्ट हुन्छ नि, त्यो पछिसम्म देखिने दीर्घकालीन फाइदा हुने कुरामा नहुने होइन। जस्तै त्यो सीमित एउटा संस्थाले होइन, सीमित व्यक्तिहरूले होइन, त्यो ट्याक ट्याक सेटिङ मिलाउने होइन,
खुलेर भन्नुहोस् न, खुलेर भन्नुहोस्, कस्तो कस्तो आधी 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 कुरा गरे जस्तो फिलिङ्स।
पैसा खाने होइन, पैसा जस्तो तपाईँको समाजसेवा गरे जस्तो होइन, लक्षित वर्ग भनेर भने हुन्छ क्या वडातिर पनि, लक्षित वर्गलाई यति पैसा भनेको छ नि, लक्षित वर्गलाई फाइदा दिएको जस्तो होइन गरेर अनि तपाईँको त्यसको इफेक्ट छैन।
एउटा पर्फेक्ट रियल इक्जाम्पल दिनु न मलाई, एउटा रियल इक्जाम्पल तपाईँले भोग्नु भएको, तपाईँले देख्नु भएको होइन। जस्तो म तपाईँलाई एउटा भ्रष्टाचारको रियल इक्जाम्पल मैले अहिले सबैभन्दा राम्रो, सबैभन्दा राम्रो।
जस्तै वडा स्तरमै चाहियो हजुरलाई। जस्तै हाम्रो यहाँ तपाईँको यो हाम्रो घर नजिकै तपाईँको यो प्रति जग्गा छ क्या, त्यहाँ तपाईँको आजभन्दा तपाईँको 4-5 वर्ष अगाडि 47 लाख रुपियाँ जति लाग्छ मलाई, ठ्याक्कै थाहा छैन होइन, एउटा पार्क बन्यो क्या होइन, 47 लाखको पार्क बन्यो।
47 लाख खर्च।
त्यहाँभित्र तपाईँको चाइनिज दुबो ल्याएर हाल्यो गऱ्यो, तपाईँको सबै कुरा दामी तरिकाले गऱ्यो क्या छेडिक। अनि त्यो त एक महिना जति पनि त्यो चलेन क्या। त्यो 47 लाख रुपियाँ त त्यो पैसा लिएर गयो होइन। अब त्यो 47 लाखमा 47 लाख खर्च भएकै थिएन होइन, त्यो त सीमित पैसामा खर्च गरेर त्यो अब त्यो पार्कै छैन होइन। त्यो देखिने भ्रष्टाचार त्यही हेर्नु न तपाईँले। अब त हामीले यसो नेचुरल दुबो छ त हामी होइन, चाइनिज दुबो ल्याएर रोपिदिएको छ होइन, अब मेसिन सिसिन हालेर त्यो कृत्रिम बनाएको छ क्या त्यो पार्क भने नेपाल अलरेडी पार्कै हो।
खर्च त गर्यो होला नि 47 लाख गरेन?
त्यो 47 लाख गरेन, त्यो 47 लाख खर्च त्यही त अनि भ्रष्टाचार भयो, बिल दियो उनीहरू आफ्नो हिसाबले अब काम गरे भए होइन, तर त्यो फिल्डमा त्यो छैन क्या तपाईँको 47 लाखको त।
अनि बिल त दियो होला नि होइन? अर्को कुनै जनतासँग डाइरेक्ट कनेक्ट हुने खालको भ्रष्टाचार छैन, जस्तो सिफारिस, जस्तो यस्तै यस्तै कुराहरू हुन्छ नि त्यस्तो।
जस्तै यस्तो सिफारिसहरूमा अब तपाईँको ठ्याक्कै अब यही केसमा भनेर अब नआए पनि होइन, जस्तै तपाईँको 4 तला 5 तला घरहरू नक्सा पास हुँदैन नि, त्यसो बेलामा तपाईँको अब त्यो फोटो खिचेर माथिको छ नि त्यो फोटोसपबाट त्यो हटाएर त्यो नगरपालिकामा भन्यो भने त्यो पनि नक्सा पास हुन्छ क्या।
ए हो र? ए बाबा।
उसले इन्जिनियर त देखिसकेको छ, घर देखाएको छ, अनि उसले आइडिया दिन्छ होइन।
ए फोटोसप पनि हुन्छ
त्यो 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 तला घटाउने क्या कम्प्युटरबाट तला घटायो भने अलिअलि भर्सा त्यसरी चाहिँ छ नि सीमित अब त्यसको काम गरेर पठाउने होइन।
हो र?
त्यो यस्तै अब तपाईँ मान्छेले याद नगर्ने, तर तपाईँको धेरै छ क्या यस्ता चिजहरू।
भन्नुहोस् न, भन्नुहोस्, सुन तपाईँलाई थाहा छ, मलाई थाहा छ, किनकि तपाईँ
जस्तै अझ झोला बनाउने, जस्तै तपाईँ वडामा झोला बनाउने भनेर आउँछ, जस्तै प्लास्टिकको झोला निरुत्साहित गर्ने भनेर आउँछ होइन। त्यसमा
प्लास्टिक मुक्त क्षेत्र घोषणा गरे हो।
बजेट पर्छ नि त्यहाँ। अनि त्यहाँ कुनै संस्थाले चाहिँ अब पत्रिका सत्रिकाका झोला सोलाहरू बनाएर होइन, अनि झोला सोला नि बाँड्छ होइन, सिद्धिन्छ क्या त्यो, बुझ्नु भएन। त्यो 3 लाख रुपियाँ छ भने अब त्यो पैसा चाहिँ तपाईँको 3 लाखै खर्च गर्ने होइन क्या, त्यहाँ तपाईँ 1 लाख रुपियाँ जतिमा त्यो प्रोग्राम सक्सेस गर्ने, हिसाब किताब कागजै मिलाउने हो क्या सबै होइन। भ्रष्टाचार भनेको चाहिँ
अनि यस्तो भ्रष्टाचारहरू पछि कुनै दिन बलियो सरकार आयो होइन, छानबिन भयो भने पत्ता लाग्छ कि लाग्दैन त्यस्तो भ्रष्टाचारहरू? कागजमा चाहिँ टाइट हुन्छ कि तपाईँ त अब स्थानीय त
त्यो त भयो भने त तपाईँको वडा वडामा जेल बनाउनु पर्ने हुन्छ। यसरी पत्ता लगायो भने त नेपालभरि वडा वडा जेल बनाउनु पर्ने हुन्छ।
वडा वडामा जेल
खोज्दै जाने हो भने त ठाउँै ठाउँै पुग्दैन यहाँ त, त्यो ठाउँै पुग्दैन, बुझ्नु भएन?
देशभरि ठाउँ।
हुन्छ होइन। तर त्यो
तपाईँले कुनै सरकारी काम गर्नुभएको छ, इलेक्ट्रिकल काम?
मैले इलेक्ट्रिक काम सरकारी काम गरेको छ, तर मैले मार्फतमा गरेको छु क्या होइन। आफै तपाईँको त्यो प्यान नम्बरहरू चाहिने, त्यो कम्पनी चाहिने भएर होइन, मैले मार्फतमा गरेको छु, सिधै चाहिँ गरेको छैन मैले।
अनि त्यो मार्फतमा चाहिँ के कस्तो भएको थियो?
त्यस्तो पनि त्यही हो। अब तपाईँको इन्जिनियरसँग कुरा मिलाउने हो।
सबै
जस्तै तपाईँको तार अब यो क्वालिटीको हाल भनेको छ भने होइन, तपाईँको हाले यस्तो हालेको छ भने इन्जिनियरसँग कुरा मिलायो भने त्यो पनि मिल्छ क्या।
मिलाए पनि छ अहिलेसम्म,
अँ त्यो त्यस्तो मिलाएको छ भन्दा अर्काले काम गरेर मैले थाहा पाएको भन्नु न त्यो कुरा।
थाहा पाएको।
जस्तै अर्काले काम गरेर इन्जिनियरले अब यस्तो हाल्नु पनि किन यस्तो हाल्नु भयो भने
अनि यस्तो कुरामा अब अहिले जति कुरा भयो नि हाम्रो कर्मचारीको कुरा भयो क्या, कर्मचारी त स्थायी सरकार हो नि त उनीहरू त, अनि पोलिटिसियन्स कहाँ कहाँ मिसिन्छ त यहाँ?
पोलिटिसियन भनेपछि जनप्रतिनिधिहरू
कहाँ मिसियो त? म जनप्रतिनिधिको त ठाउँ।
विशेष यस्तो भयो तपाईँको यो नेपालमा यो 51-52 पछि जुन द्वन्द्व पनि नेपालले चाहिँ स्थानीय निकाय जनप्रतिनिधि विहीन भयो क्या होइन। अनि त्यो त्यही अब 55-56 सालदेखि थियो नि त्यो। अब यो अस्तिको यो स्थानीय निकायको चुनाव थियो नि, फर्स्ट स्थानीय निकायको चुनावसम्म कर्मचारीको हातमा गयो नि त त्यो 20-25 वर्ष अब त्यो एउटा हेबिट छ नि त्यो, त्यही अनुसार बस्दै गयो क्या।
हो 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 हो। अँ अँ अँ
कर्मचारीले चाहिँ सबै नीति नियम सबै थाहा भएको, जनप्रतिनिधि त के थाहा छ र भने जस्तो छ नि त्यो।
अँ अँ अँ
त्यस्तो खालको सिचुएसन भएर अब कर्मचारी हाबी भएको क्या यो, बुझ्नु भएन।
ओके। जनप्रतिनिधि भनेपछि नेपालको जनप्रतिनिधि भ्रष्टाचार गर्दैनन्?
किन नगर्नु, उनीहरूले नै गर्छ नि त भ्रष्टाचार। कति आइसके, नागार्जुनको एउटा मेयरको आयो होइन, धेरै याद छ त अब गर्ने पनि जनप्रतिनिधि नै गर्छ नि त, आइडिया सिकाउँछ नि त कर्मचारीले।
कसरी गर्छन्? यो जस्तो अब जस्तो मैले भने नि,
उनीहरूले 20-25 वर्षदेखि त सिकिरहेको कुरा छ, अहिले जनप्रतिनिधिहरूलाई सिकाउँछन् उनीहरूले होइन, यस्तोबाट पैसा आउँछ यो।
जस्तो यो इन्जिनियरले जस्तो त्यो घरको त्यो तला मासेर जान्छ भन्नुभयो नि, त्यस्तोको पैसा चाहिँ लगेर जनप्रतिनिधिले त्यहाँको पनि कमिसन बुझ्छ कि बुझ्दैन? कि त्यो चाहिँ सोतो उसले खाने हो, यो कर्मचारीले खाने?
जसले सक्छ त्यति खा भन्ने टाइपको छ क्या। जनप्रतिनिधि थाहा भएको जनताले खान्छ, कर्मचारीले थाहा भएको कर्मचारीले खान्छ होइन।
अँ
त्यो तपाईँ मिलेर खाने भने मिलेर नै खान्छन् होइन।
अँ लथालिङ्ग छ।
त्यो त्यस्तो यस्तो हुन्छ रहेछ क्या पैसाको कुरामा होइन, लास्ट आवरमा मिलिहाल्यो मिलिहाल्यो।
मिलिहाल्यो।
अन्त तपाईँको यसो बोल्ने सोल्ने पर्ने कुरामा यस्तो भएको थियो भनेर फेरि त्यो नि गरिहाल्ने जस्तै।
अनि जस्तो अब म त देखिरहेको हुन्छ नि त, अब जनप्रतिनिधिहरूको कुरा, कर्मचारीको कुरा प्रुभ गर, आमाको रगत खानु गरेको छैन भ्रष्टाचार होइन, पुरा छातीमा हात राखेर। यो के हो, यो what is this? यो कसरी कसरी आउँछ यस्तो कुरा? कि त्यो सच्चा मान्छेले मात्र त्यस्तो भन्ने हुन्? यहाँ त फेरि हरेक
त्यो तपाईँले अस्ति भर्खर त्यो शेरबहादुर देउवाको घरकोमा के अरे एआईले भने शेरबहादुर देउवाले भने नि त होइन, त्यो यो चलेकै यस्तै छ क्या त्यो भन्ने होइन।
जनतालाई बेवकुफ बनाइदिने हो।
एकदम तपाईँको हामीलाई त अब जनता छ नि, जनता भने त अब एउटा कस्तो भने एउटा चाहिँ तपाईँको एउटा माध्यम भयो क्या देखाउने क्या। जस्तै अब नेपाली जनता यस्तो छन् भनेर नेताहरूले भन्छन् नि, त्यो जनतालाई देखाएर चाहिँ उनीहरूले खाने एउटा हो क्या। जनताको सिम्बोल हो, जनताहरू चाहिँ सिम्बोल होइन, त्यो जनता भने कार्यकर्ता हो क्या। फेरि नेपालमा जस्तै त्यो नेताले ठुल्ठुलो स्वरले कराएको हुन्छ नि त, अहिले पनि देखिन्छ नि त, ताली बजाउँछ यसरी, त्यही पार्टीको कार्यकर्ता हुन्छन् क्या, बुझ्नु भएन। त्यो जनता भनेर तपाईँको बिहान मकै पोलेर खाने, बिहान उठेर तरकारी ल्याउने मान्छे कुनै राजनीतिक कार्यक्रममा गएर भाषण सुन्नुपर्छ त, जनताहरू त तिनीहरू हुन् नि। नेपालमा कति जनताहरू त भोटै हाल्दैनन् रियल जनताले क्या। पार्टीको कार्यकर्तालाई चाहिँ नेताले जनता भन्छन्। हेर्नुहोस्
ए भनेपछि केपी ओलीको जनता त्यही 6.5 लाख, काङ्ग्रेसको
6 लाख त्यही हो। तपाईँको महेश बस्नेतले अब चर्की चर्की बोल्छ, ताली बजाउँछन् नि, अनि महेश बस्नेतले त्यो किन ए जनताले मलाई यस्तो भन्न भन्छ, त्यो कार्यकर्ताहरू नै हो क्या जनता भनेको होइन।
त्यही हो जनता, जनताले भने होइन कार्यकर्ताले मात्रै।
जनताहरूलाई चासो पनि छैन, आफ्नो काम गरेर हिँड्छन् खान्छन् होइन। त्यो जनतालाई त्यो राजनीति साजनीतिमा चासो पनि छैन क्या रियल जनताहरूलाई।
भनेपछि त रियल जनता यदि सडकमा आउने हो, रियल जनताले चेन्ज चाहने हो भने त चेन्ज त चुट्कीको भरमा हुने रहेछ त है।
त्यो पनि त्यो चुट्की भएर मात्रै रियल यो त्यो यस्तो छ फेरि रियल आयो कि घुसपैठ भइहाल्छ नेपालमा।
30 लाख कार्यकर्ता भर्सेस 3 करोड।
विचार गर्नु त हेर्नु त, रियल आयो कि घुसपैठ भइहाल्छ।
कसरी कसरी कसरी?
जस्तै तपाईँको एउटा कोही आयो भने घुसपैठ भएर यस्तो भयो भनिहाल्छ होइन। त्यो रियल आयो बेला नि अर्को आएर फेरि विध्वस्त गरिदिइहाल्छ होइन। त्यो समस्या झन् ठुल्ठुलो हुँदै जान्छ हेर्नुहोस् होइन।
अब रियल जनताहरू चाहिँ तपाईँको त्यसरी अब आउँदैनन् पनि, आफ्नै दुःख छ, आफै कमाएर खानु छ, आफ्नै छोराछोरीको पेट पाल्नु छ होइन।
आउँदैन।
अब तपाईँको सडकमा सङ्घर्षमा गएर या गरेर जान्छ, त्यो त समय लस हुन्छ क्या उनीहरूलाई त। यो त काम नभए मान्छेले गर्ने हो नि त राजा, त्यो त होइन।